गाइस, आज फेरि हामी लखनऊको अर्को भिडियो तपाईँ समक्ष लिएर आइसकेका छौँ। अहिले हाम्रो यो लखनऊ सिरिज चलिरहेको छ र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामीलाई श्याम सिंहजीले चाहिँ हामीलाई बताउनुहुन्छ। श्याम सिंहजी, हम लोग आज जा कहाँ रहे हैं?
अब हम लोग जा रहे हैं यहाँ से रेजिडेंसी, लेकिन बीच में आपको कुछ कुछ चीज़ें घुमाते हुए जाएंगे। जैसे ये SRS mall है आपका, उसके बाद आपका लोहिया पार्क होगा, ठीक है। लोहिया पार्क के जस्ट बगल में जो आपको शाम को घूमना है वो हम आपको एज ए रोड विजिट कराते हुए निकल जाएंगे।
आगे उससे आगे बढ़ेंगे
हाँ, उसके साथ साथ लखनऊ की कुछ कुछ चुनिंदा चीज़ें होंगी, जैसे 1090 चौराहा हो गया, ये आपका लोहिया पार्क है, है ना, जो कि हम शाम को हो सकता है ये समय निकाल करके शायद आप लोग आए, क्योंकि इस समय अंदर जाने का मतलब ये है चटकती धूप में पत्थर ही पत्थर है यहाँ पर,
जी।
इसी में तो गए थे
है ना। उसके सामने आपका वो है जो नया पार्क बनाया था, जिसमें समस्त चीज़ें दिखाई जाएंगी, यूपी दर्शन।
यूपी दर्शन।
ये आपका PWD का ऑफिस है, शुगर मिल का ऑफिस है, पासपोर्ट ऑफिस भी यहीं पर है। तो ये आपका ऊपर वाला जो चौराहा जो आएगा वो 1090 चौराहा आएगा, ऊपर से जो जा रहा है
ये ऊपर से जा रहा है गाड़ी,
ये यूपी दर्शन पार्क।
चौराहा, ये यूपी दर्शन पार्क है, लेकिन हम लोग ऊपर नहीं आएंगे। ये आपका ताज होटल, यहाँ पे जितने भी लखनऊ के अंदर फिल्म स्टार, बड़े से बड़ा स्टार आता था, राज कपूर, दिलीप कुमार, ये सब यहीं पे रुकते थे।
ये वाला। हाँ अच्छा, अभी ये चल रहा है, ये बंद हो गया अभी ये होटल अभी भी चल रहा है।
अभी भी चल रहा है, देखिए पूरी गाड़ियाँ वगैरह सब लगी हुई हैं।
अच्छा।
बहुत बड़ा होटल है, बहुत पुराना होटल है। यह है समता मूलक चौक। वो बहुखंडी विभाग है, जहाँ विधायक निवास वगैरह जैसे कहते हैं। हाँ,
और ये ओल्ड लखनऊ में आता है कि न्यू लखनऊ में?
ये सब पुराना लखनऊ और नया लखनऊ टच है।
अच्छा
नया लखनऊ अलग पड़ जाता है, पुराना लखनऊ अलग पड़ जाता है। जो बीच का एरिया दोनों बॉर्डर को टच करता है, ये वो एरिया है। ये हम लोग इस तरफ हजरतगंज है, इस तरफ गोमती नगर, हम लोग बीच में चल रहे हैं।
अच्छा। गाइस, अहिले भने हामीलाई छोडेर गइसकेको छ ट्याक्सीले। अब हामी जाँदैछौँ भित्र। भित्र इन्ट्री गर्ने टिकटको प्राइस रहेको छ रु 25 रुपियाँ र 25 रुपियाँको टिकट काटिसकेपछि भने हामी रेजिडेन्सीभित्र जानको लागि तयारीमा छौँ। र देख्न सक्नुहुन्छ मेरो अगाडि निकै ठुलो गेट छ र यो गेटभित्र सायद कुनै बेला इन्ट्री गर्ने बेलामा यहाँ एउटा बोर्ड लेखेको हुन्थ्यो होला, Indian or dog not allowed भनेर। सो त्यो चाहिँ अहिले छैन, किन देश अहिले स्वतन्त्र भइसकेको छ भने त्यसैले हामी स्वतन्त्र रूपले अहिले भित्र घुमघाम गर्नको लागि इन्ट्री गरिरहेको छौँ है त। हामीसँग भनिरहनु होला। गाइस, अहिले भने हामी फाइनली यो रेजिडेन्सीभित्र इन्ट्री गरिसकेका छौँ र अगाडि देख्नुहुन्छ जुन चाहिँ यो दोस्रो नम्बरको गेट हो, जुन गेटलाई चाहिँ बेलीघाट गेट भन्दो रहेछ, जो चाहिँ तत्कालीन राजाले यहाँको जुन यो रेजिडेन्सीको क्याप्टेन थियो, क्याप्टनलाई उपहार स्वरूप दिनको लागि यो गेट बनाएको रहेछ। त्यसैले यसको नाम चाहिँ बेलीघाट गेट रहेको रहेछ। अब हामी भित्र प्रवेश गर्दैछौँ र यसको बारेमा तपाईँलाई सम्पूर्ण रूपले जति सक्दो आफूले जानकारीमा रहेको कुराहरू तपाईँलाई मैले बताउन कोसिस गर्ने नै छु। बनाएको छ र देख्न सक्नुहुन्छ तपाईँले यो उनी पुरानो जमानाको यो ढोका निकै ठुलो विशाल यहाँ गेट रहेको छ होइन। यो कुछ यस प्रकारको गेट छ यो। र यो गेट चाहिँ पुरानै जमानाको अहिलेसम्म चाहिँ सुरक्षित रहेको छ भने अब हामी जाँदैछौँ यहाँबाट भित्रपट्टि। भित्रपट्टि प्रवेश गर्न साथ हामीले यतातिर देख्न सक्छौँ सानो सानो कोठाको रूपमा बनेको केही घर कटहराहरू। जाऊँ न। र यसको नाम रहेको छ एटकिन पोस्ट यहाँ छ। र यसको बारेमा के हो भन्ने कुरा जानकारी चाहिँ त्यहाँ लेखेको रहेछ। म गएर सकेछु, मैले तपाईँलाई यसो हेरेर देखाउन कोसिस गर्नेछु है त। कुछ यस्तो रहेको छ रेजिडेन्सी। र यसको बारेमा सब कुरा जानकारी तपाईँले यो नोटिस बोर्डमा छ, जसलाई चाहिँ मैले यहाँ नजिकबाट देखाएको छु। तपाईँले यसलाई पुस गरेर पढेर पनि यसको बारेमा विस्तृत जानकारी दिन सक्नुहुन्छ। र अहिले भने हामीले त्यो पढेर बस्दाखेरि भिडियो निकै लामो हुने भएका कारणले मैले भने अहिले सरसर्ती अगाडि गएको छु। देख्न सक्नुहुन्छ यो निकै पुरानो घर हो। अब चाहिँ यहाँको भित्र हामीले प्रवेश गर्दैछौँ। कुछ यस्तो रहेको छ।
हामी त्यो जमानामा पैदा नभए तापनि त्यो जमानामा के कस्तो थियो भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ यसलाई चाहिँ हामीले हेर्न सकिन्छ। कुछ यस प्रकारको रहेको छ त। यो इँटाहरू देख्न सक्नुहुन्छ तपाईँले, पुरानो जमानाको इँटा, निकै सानो मसिनो इँटा जसलाई चाहिँ सिमेन्ट नभएर चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका अरहरका दाल, चुना लगायतका सामग्रीले यसलाई निर्माण गरेको भन्ने चाहिँ हामीलाई त्यो चाहिँ सधैँ सबैलाई थाहा भएकै कुरा हो। पुरानो पुरानो चिजहरूमा यो चाहिँ निकै भत्केर गए तापनि अहिले चाहिँ यसलाई सुरक्षा दिनको लागि यहाँ थोरै मात्रै यो अहिले बनाएको पनि हामीले देख्न सकिन्छ है त। यो कुछ यस्तो छ, attic house post, attic post. र यसको बगलमा यताको रहेको छ यो पनि म तपाईँलाई देखाउँछु। पहिला पहिलाको जमानामा घरहरू बनाउँदाखेरि हेर्नु है, सिमेन्टहरूको युज नभए भने फलामहरूले चाहिँ यसरी माथिबाट एकदम मजबुतीका साथ यो रेलवे ट्र्याकमा युज हुने फलाम रहेछ यो चाहिँ। यसले चाहिँ माथिको भागलाई चाहिँ सपोर्ट दिने गरेर बनाएको रहेछ कुछ यस प्रकारको। र अहिले चाहिँ भयङ्कर छ देख्दै पुरानो पुरानो खण्डहर जस्तो देखिने स्थानमा अहिले हामी अगाडि बढेका छौँ। ओइ यो बाब्रे, यहाँ त त्यो अङ्ग्रेजहरूको आत्मा तर्पेछ क्या जस्तो लाग्छ, हेर त खतरा छ यार। केही छैन, it's okay, मजाक गरेको, जस्ट जोकिङ है। त्यो पुरानो जमानाको यो डिजाइनहरू यथावत, जसलाई चाहिँ हामीले यस्तै हातले छोएर महसुस पनि गर्न सकिन्छ यो पुरानो चिजहरूलाई। कुछ यस्तो छ, हेर यो पहिलाको जमानाको, ओ my God. सायद यहाँ अलिकति खाल्टो छ, सायद यो पानी खानेको पनि हुनसक्छ, I don't know. सानो सानो केटाकेटीले खेल्दै बनाए जस्तो कि हेर न, यस्तो मजाको छ कि। गाइज, यो त्यही नै पुरानो जमानाको इँटाहरू जसलाई तपाईँ देख्न सक्नुहुन्छ, यस्तो मसिनो मसिनो इँटाहरू छ जसलाई चाहिँ हामीले टच गरेर यसो फिल गरेर पनि लिएर यसलाई हेर्न सकिन्छ नि। यो कस्तो खालको मजाको छ अहिलेसम्म पनि जसको त्यस्तो रहेको छ। यहाँ चाहिँ साइडमा यहाँ टुकी बत्तीहरू राख्ने गर्छ यसलाई, यो कोठालाई उज्यालो बनाउनको लागि। र यसको माथिको छतहरू भने अहिले पुरा ध्वस्त भइसकेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ, केही पनि छैन छत भनेको। तर यहाँ चाहिँ एकदमै राम्रो राम्रो यो आर्किटेक्टहरूले गरेको डिजाइनहरू छन्। यो डिजाइन यसको माथि चारैतिर चाहिँ यो डिजाइनले चाहिँ हामीले देख्न सकिन्छ। र यस्तै डिजाइन एउटा सेम यतातिर पनि रहेको छ यो भागमा पनि होइन, यो माथितिर यसरी मजाले यो टक्क लगाएको ठाउँ छ है त। आयो भने हेर्नुलाई यो पनि यो पुरानो चिज हो जो हाम्रो चाहिँ बाबु बाजेहरूले पनि यसको चाहिँ अनुभव गर्न नसकेको चिजहरू हामीले चाहिँ यहाँ अनुभव गर्न पाइरहेका छौँ। यस्तो छ ल। अहिले जुन यो हाम्रो सामनेको जुन यो बिल्डिङ छ, यो बिल्डिङमा हामीले देख्न सक्नेछौँ धेरै छेदविच्छेद भएको छ, जहाँ चाहिँ गोली लागेर धेरै जसो भित्ताहरू डुलो परेको छन् भने ठुला ठुला भुवाङहरू पनि परेका छन्, जो चाहिँ तोपका गोला हात गोलाले बनाएको रहेछ। यो चाहिँ 1857मा जुन अङ्ग्रेजहरूको विरुद्धमा जुन भारतका स्वतन्त्र सेनाले जुन युद्ध छेडेको थियो त्यो युद्धको एउटा नमुना पनि हो यो। अहिले भने हामी थोरै भित्रतर्फ आइसकेका छौँ, जहाँ रहेको छ यो पुरानो यो इमामबाडा र साथसाथमा यहाँ गेटबाट हामीले स्पष्ट रूपमा देख्न सकिरहेका छौँ पुरानो मस्जिद। यो मस्जिदको र यो इमामबाडाको हामीले जुन यो भिजुअल तपाईँलाई देखाइरहेका छौँ। र यतापट्टि रहेको छ यो सानो, मेरो विचारमा यो पानीको कुवा हुनुपर्छ जो चाहिँ अहिले सुकेको अवस्थामा रहेको छ। यो सरस्वती यो देखाइसक्छौँ। त्यसपछि निकै घाम भएका कारणले हामी यहाँबाट अलिक छिटै निक्लिने कोसिस गरेका छौँ। यो चाहिँ निकै खण्डहर भए तापनि यसमा चाहिँ धेरै जसो हिन्दी मुभीहरू पनि यसमा सुटिङ भइसकेको भन्ने पनि हामीले यहाँ चाहिँ जानकारी पाएका छौँ। र त्यो कुन मुभी हो भन्ने कुरो चाहिँ एक्चुअली मलाई पनि थाहा छैन होइन। यहाँ चाहिँ जस्ट फिल्म सुटिङ भएको छ रहेछ भन्ने कुरो चाहिँ हामीलाई एकजनाले भाइले बताइराखेको थियो।
यता मजा आउँछ, आउनु आउनु त आउनु, यस्तोमा जानुहुन्न क्या, आउनु
किन कहीँको
मजा छ क्या त्यहाँनिर। यस्तोमा पुरानो इबादत गर्ने ठाउँमा नि सबै जानु हुन्छ।
यो पनि उसैले बनाएको रहेछ, जसले भुलभुलैया बनाएको, पछि अङ्ग्रेजले बेच्यो किनेको सङ्ग्रहालय।
कसले
त्यहाँ जान दिन्छ होला नि।
आज हमारी कहीं नहीं निकल दे रहे चाहे नहीं, मगर समझ लो गाड़ी उड़ी लेके नहीं हो।
गाडी पङ्चर गरियो, गाडी निकाल्ने पङ्चर गरियो। यसको भित्र तपाईँ जानको लागि यो ब्याग जानु।
यो राखिदिउँ त, ब्याग राखिदिउँ। गाइस, यसको बारेमा जे पनि जानकारी लिन छ तपाईँले यो बोर्डलाई पुस गरेर लिन सक्नुहुनेछ। र कुछ यस्तो छ यो आज हाम्रो जुन रेस्टुरेन्ट जुन आज यो मुख्य भवन थियो जहाँ आज हामी आएका थियौँ, यहाँ आउँदाखेरि भने आज शुक्रबारको दिन यो चाहिँ पूर्ण रूपले बन्द हुने भएका कारण आज हामी यहाँभित्र जान सकेनौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरानो जमानाकै यो ठुल्ठुलो विशाल तोपहरू चाहिँ यहाँ राखेको पनि हामीले देख्न सकिन्छ। एउटा अरे यता दुईवटा टोप छ भने अब यो चाहिँ यहाँबाट देख्न सकिन्छ। तपाईँलाई मैले भित्र चाहिँ आज बन्द भएको कारण मैले तपाईँलाई भित्रको देखाउन सकिनँ, बाहिरको देखाउँछु है त। यो छ यो बाहिर भएर मैले जे जति हुन्छ त्यो तपाईँलाई देखाउन कोसिस गर्छु। यो ठाउँमा आउँदै हुन्छ शुक्रबारको दिन नआउनु होला, तपाईँ शुक्रबारको दिन आउनुहुन्छ भने भित्रको चाहिँ तपाईँले हेर्नु पाउनुहुन्न है त। अहिले भने हामी यो रेजिडेन्सीको मुख्य भवनमा आइसकेछौँ, जसलाई चाहिँ सङ्ग्रहालय भन्ने गरेको छ। यो सङ्ग्रहालयभित्र 1857को जुन युद्ध भएको थियो त्यो युद्धभित्र के कस्ता हतियारहरू प्रयोग भएको थियो भनेको र यो रेजिडेन्सी त्योभन्दा पहिला कस्तो अवस्थामा थियो भन्ने र कसले बनाए भन्ने कुराहरू चाहिँ त्यो सबै यहाँ चाहिँ तस्बिरको माध्यमबाट देखाएको रहेको छ। सो त्यो चाहिँ हामीले तपाईँलाई देखाउन सकेन भने बाहिरबाट जति सक्दो हामीले देखाउन कोसिस गरिरहेका छौँ। बाहिरबाट हामी तपाईँलाई देखाउँदैछौँ। यो जति पनि देखेको यो कुनै खिलौना कुनै डमी नभएर चाहिँ ओरिजिनल तोपहरू रहेको छ। तत्कालीन समयमा यो युद्धमा प्रयोग पनि भएको रहेछ। त्यो तोपहरूले चाहिँ यो भवनलाई चाहिँ घेरेको हामीले चारतर्फ देखिन्छ, किनभने सो समयमा यो भवनको निकै महत्त्व थियो। यो भवन चाहिँ अङ्ग्रेजहरूको लागि चाहिँ एउटा हेड अफिसको जस्तो काम गरेको थियो, जो लखनऊमा रहेको रहेछ। यो हो तोपको मुख, कुछ यस्तो छ तोप, अङ्ग्रेजको जमानाको तोप। एउटा यहाँ छ, एउटा ठ्याक्कै यहाँ छ। टाढाबाट त हामीले निकै सानो देखेको भने नजिकबाट आउँदा भने निकै ठुलो हुँदो रहेछ यो चाहिँ। बाफरे, हेर्नु है, यो पछाडिको त्यसको यो वेट ब्यालेन्स हो यो चाहिँ होइन। बाँकी टोप भनेको योबाट अगाडिको निकै ठुलो टोप छ। ल अब हामी यो रेस्टुरेन्सी एरिया अरे माथि रहेछ नि जाने ठाउँ। अब यार अब हामी चाहिँ माथि जाँदैछौँ। माथि जाने बाटोमा त देख्न सक्नुहुन्छ यो भत्केको अवशेषहरू पनि छ यहाँ होइन। यो सायद पुरानो भर्याङहरू होला, यो धेरै भत्किसकेको छ। माथि गइदिउँ, कुछ यस्तो छ। यो त आउने दिने एरिया त होइन यार, पुरा यार पुरानो पुरानो भूतको फिल्मको जस्तो सिन छ यार।
गाइस, यो रेसिडेन्सीको हामीले भित्रको भागहरू तपाईँलाई देखाइरहेका छौँ। कस्तो यस्तो छ, जता हेरे पनि बाटै बाटो होइन, भयङ्कर यो घरहरू सब टुटीफुटीको अवस्थामा।
त्यही मान्छे रहेछ क्या, त्यही रहेछ बनायो।
म यो यसको माथि जाने बाटो खोजिराखेको छु, पाउँछु कि नै, पाएँ भने यहाँको घर देखाउँछु भनेर म हेरिराखेको छु। दुई राउन्ड घुमिसकेँ, त्यो माथि जाने बाटो देखेको छैन। जुन मेरो यो माथि जुन टपमा फ्लोर देखेको छ नि, यो फ्लोरमा जाने कोसिस गरिरहेको छु कि म चाहिँ बाटो भेटेको छैन, छ कि छैन सायद भत्किएको पनि होला होइन। त्यसै भएर म धेरै घुमिसकेँ यहाँ। अझै हेरौँ, कतै भेटिहाल्यो भने गइहाल्छु म। सायद मैले बाटो भेटाएँ, यो चाहिँ बाटो। यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला, ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनुहुनेछ। ए सन्जु, भाइ सन्जु, अबे इधर आओ, अच्छा जगह है यार, अंदर अंदर कहाँ हो, अंदर आओ, अंदर अंदर, हाँ भाइ अंदर जाओ। साला भुलभुलैया तो ये लग रहा है हमको यार, आदमी मिल ही नहीं रहा, आवाज सुनाई दे रहा, आदमी नहीं मिले। इधर आओ यार, अच्छी जगह है, देखो तुमको दिखाएंगे। देखो देखो ये क्या है। अच्छा अच्छा, तर पहिला पहिलाको वा हेर न, यो कति मोटो हुँदैछ नि, एक हात खुला, एक हात भन्दा नि लामो यार, यत्रो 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 वाल हेर न लागेको छ।
ऊ यताबाट एउटा सुलो बनाउनु पर्ने।
त्यही भएर मैले अगाडि भनिदिन्छु है त। गाइस, अहिले हामी यो लखनऊमा रहेको रेसिडेन्सीको भिडियो चाहिँ देखाएर सकिसकेको छौँ र अब भने हामी यहाँबाट निक्लिने बेला भइसकेको छ। यदि तपाईँले यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको लाइक, सेयर र सब्सक्राइब गर्नु पक्का पनि नबिर्सिनु होला। यति भन्दा अहिलेलाई भने यहाँबाट निक्लेछौँ। Bye bye.